राजाको दरबार अघिको फुटपाथमा ग्रेनाइट ओछ्याउँदै बालेन, नेपालमै पहिलो पटक ग्रेनाइटको फुटपाथले चिटिक्क बन्दै दरबार मार्ग।
काठमाडौँ महानगरपालिकाको निर्देशन अनुसार नेपालकै पहिलो फुटपाथमा ग्रेनाइट हालेर राजदरबार अगाडि र दरबार मार्गको यो जुन पुरानो फुटपाथमा ग्रेनाइटको काम हुन लाग्छ।
दरबार मार्ग क्षेत्रमा चाहिँ ग्रेनाइट बिछ्याउने जुन किसिमको योजना छ, यो अब वास्तवमा यो नौलो पनि छ। यो पर्यटकीय व्यापारिक लगायत क्षेत्र भएको कारणले गर्दा जुन किसिमको ग्रेनाइट बिछ्याएर जुन किसिमको नयाँपन दिने काठमाडौँ महानगरपालिकाले कोसिस गरेको छ, यो महत्त्वपूर्ण छ। यसले यहाँको व्यापार व्यवसायलाई प्रवर्धन गर्ने, पर्यटनलाई प्रवर्धन गर्ने,
ग्राभेल गरिसकेपछि हामीले डक्स लाउँछौँ होइन, डक्स लगाएपछि त्यही पछाडि पेल्छौँ, फेरि एकपल्ट पेलेर त्यस पछाडि अनि मार्बल बिछाउने हो।
सिङ्गापुरलाई झल्को दिने खालको बन्दैछ, अरू कुरा भन्दा।
ग्रेनाइट लाग्ने छ यहाँ 18 एमएमको ग्रेनाइट, जुन त्यो चाहिँ मार्बलभन्दा राम्रो, नचिप्लिने खाले, मान्छेहरूलाई नि हिँड्दाखेरि अप्ठ्यारो नहुने गरी। घरहरूमा चिप्लिनेको हुन्छ, अब त्यसको क्वालिटीदेखि लिएर मोटाइ फरक हुन्छ, सबै कुरो फरक हुन्छ। यहाँ चाहिँ अलि थिकनेस पनि बाक्लो र नचिप्लिने खाले लाग्छ।
दरबार एरिया अन्तभन्दा अलिकति फरक हुनुपर्छ भन्ने सबैको सोचाइ हो।
केही परिवर्तन पनि देखाउनु पर्नेछ र केही हाम्रो आफ्नोपन पनि देखाउनु पर्नेछ। यो आफ्नो मौलिकपन र परिवर्तन दुईटै कुरालाई जसरी चाहिँ समायोजन गरेर काठमाडौँ महानगरपालिकाले अहिले काम गरिरहेको छ, काठमाडौँ महानगरपालिकाप्रति हामी काठमाडौँवासी धन्यवाद दिन चाहन्छौँ।
कोच्याएर हिँड्नु पर्थ्यो, काहीँ ढुङ्गा, काहीँ खाल्टो, काहीँ पानी जमिरहेको हुन्थ्यो। अब त्यो अवस्था देख्नु पाइँदैन प्रायः।
पहिला राजा बस्ने ठाउँ दरबार मार्ग एउटा गएको फिल होस् न।
केही यसलाई चाहिँ हाइफाई क्षेत्र पनि हो। यो फेरि अगाडिपट्टि हेर्दाखेरि चाहिँ नारायणहिटी सङ्ग्रहालय छ, पर्यटकहरूको के अरे आइरहने गइरहने ठाउँहरू पनि हो। नजिक हेर्नुभयो भने अर्को हिसाबले हेर्दा चाहिँ पर्यटकीय क्षेत्र ठमेल नजिक छ। यो हिसाबले हेर्दा यो के अरे दरबार मार्गको यहाँको फुटपाथको व्यवस्थापन, रोडहरूको व्यवस्थापन, यसलाई मौलिकता दिने, अलिकति यसलाई व्यवस्थित गर्ने काम चाहिँ महत्त्वपूर्ण थियो।
अब सबैले बिदा लिन्छ होइन, हामी चाहिँ अब कामको काममै, काम चाहिँ छोड्नु भएको छैन, मारामार छ भनौँ काम।
बालेन शाहसँग एउटा काम गर्ने हुटुटी छ भन्ने लाग्छ मलाई। उनको एउटा भिजन पनि स्पष्टता छ भन्ने देखिन्छ।
पहिलाको नेताहरूले सब लुटेर खाए, अहिलेको गतिलो बालेन आएको जम्मे हुनाले अब पृथ्वीनारायण शाहको झल्को उहाँले दिँदै हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी दरबार मार्गमा छौँ। दरबार मार्गको यो फुटपाथ यति बेला निर्माण कार्य भइरहेको छ। आज शनिबारको दिन, तैपनि काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू यति बेला यो फुटपाथ निर्माणमा जुटिराख्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। नेपालमै पहिलो पटक ग्रेनाइट ओछ्याएर यो फुटपाथ सिँगार्दैछन् काठमाडौँ महानगरपालिकाले। यानि कि कतै इँटाहरू लगाएर, कतै ब्लकहरू लगाएर फुटपाथ बनाएको त हामीले देखेका थियौँ, तर दरबार मार्गको यो फुटपाथमा भने कालो ग्रेनाइट, त्यो पनि उच्च स्तरीय र नचिप्लिने, घरभित्र प्रयोग गरिने भन्दा पनि राम्रो खाले ग्रेनाइट ओछ्याएर यो फुटपाथलाई चम्काउँदैछन् मेयर बालेन शाहले। यानि कि दरबार मार्गको यो फुटपाथ अब सिँगारिँदैछ, चम्किँदैछ, उच्च स्तरीय बन्दैछ र नेपालमै पहिलो पटक ग्रेनाइट, उच्च स्तरीय ग्रेनाइट प्रयोग गरेर यो फुटपाथ बन्दैछ।
काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँहरूमा यो फुटपाथहरूलाई व्यवस्थित गर्ने, अरू किसिमको विभिन्न किसिमको धार्मिक, ऐतिहासिक, पुरातात्विक क्षेत्रहरूको संरक्षण गर्ने, अनि सरकारी जग्गाहरूको खोजी गर्ने, त्यसलाई व्यवस्थित गर्ने लगायतका कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। यो काम चाहिँ महत्त्वपूर्ण पनि छ। काठमाडौँ भनेको चाहिँ यो एउटा सांस्कृतिक सहर हो, यो नेपालको राजधानी हो, यो मन्दिरै मन्दिरको सहर हो। हामीले एउटा थोरै दुई तिनवटा कुराहरू महत्त्वपूर्ण, केही परिवर्तन पनि देखाउनु पर्नेछ र केही हाम्रो आफ्नोपन पनि देखाउनु पर्नेछ। यो आफ्नो मौलिकपन र परिवर्तन दुईटै कुरालाई जसरी चाहिँ समायोजन गरेर काठमाडौँ महानगरपालिकाले अहिले काम गरिरहेको छ, काठमाडौँ महानगरपालिकाप्रति हामी काठमाडौँवासी धन्यवाद दिन चाहन्छौँ।
ठेकदार साहब हुनुहुन्छ भनेको यहाँ कस्तो बन्दैछ फुटपाथ, अलिकति भनिदिनुहोस् त सर।
अब यहाँ अहिले चाहिँ ग्रेनाइट लाग्ने छ, यहाँ 18 एमएमको ग्रेनाइट, जुन त्यो चाहिँ मार्बलभन्दा राम्रो, नचिप्लिने खाले, मान्छेहरूलाई नि हिँड्दाखेरि अप्ठ्यारो नहुने गरी,
भनेको घरभित्र जुन प्रयोग हुन्छ नि ग्रेनाइट, त्यो र यहाँ लाग्नेमा फरक छ।
त्योभन्दा राम्रो।
त्यो भन्दा के मानेमा राम्रो?
घरहरूमा चिप्लिनेको हुन्छ, अब त्यसको क्वालिटीदेखि लिएर मोटाइ फरक हुन्छ, सबै कुरो फरक हुन्छ। यहाँ चाहिँ अलि थिकनेस पनि बाक्लो र नचिप्लिने खाले लाग्छ।
सोमबहादुर तामाङ हो, काम गरिरहेको छु।
शनिबार पनि काम गरिराख्नु भएको छ,
शनिबार अब हर बार भनौँ न गरिरहेको छु काम चाहिँ। अहिले हाम्रो बिजी जस्तै छ भनौँ, काम चाहिँ गरिरहेछौँ।
तपाईँहरूलाई बिदा लाग्दैन है?
अब त बिदा लिनु मन त लाग्छ नि, के गर्नु अब बिदा लिएर अब काम गर्नै पर्यो कम्पनीबाट खटाएपछि। अब सबैले बिदा लिन्छ होइन, हामी चाहिँ अब कामको काममै, काम चाहिँ छोड्नु भएको छैन।
मारामार छ भनौँ काम।
यसो परिवारसँग बस्न मन लाग्छ होला।
मन त लाग्छ नि, लागेर के गर्नु अब, यो कामै काम छ, कामै भ्याएको छैन होइन।
हजुर।
म विष्णु खत्री। पछिल्लो निर्वाचन भएको बल्ल 2 वर्ष भयो। अझै यो निर्वाचित जनप्रतिनिधिको पछिल्लो 3 वर्षको काम हेर्न बाँकी नै छ। तर अहिलेसम्मको कामलाई हेर्दा यहाँको काठमाडौँवासी यहाँ यही रहेको हो र यहाँ हामीले जुन किसिमको अनुभव गरिरहेछौँ त्यो हिसाबले हेर्दा लयसम्म आएको छ। बालेन शाहसँग एउटा काम गर्ने हुटुटी छ भन्ने लाग्छ मलाई। उनको एउटा भिजन पनि स्पष्टता छ भन्ने देखिन्छ। यद्यपि उहाँको भिजन कहाँसम्मको छ, कस्तो छ भन्ने सबै कुरा उहाँले पब्लिक गर्नुहुन्न, तर उहाँमा केही काम गर्ने हुटुटी छ भन्ने देखिन्छ। र उहाँको सचिवालय पनि तुलनात्मक हिसाबले अलि व्यवस्थित छ कि सचिवालयले राम्रो काम गरिरहेको छ कि भन्ने पनि फिलिङ प्राप्त हुन्छ, हामीले त्यस्तो अनुभव गर्न सक्छौँ।
राम्ररी अब माटो सम्याउने, बेस हाल्ने, इँटा सोलिङ ढलान हामीले गर्ने हो, टाइल अर्काले पनि बिछ्याउँछ, त्यही हो।
अहिले चाहिँ के भइरहेको खासमा आज चाहिँ यहाँ?
यो माटो कटिङ भइरहेको हो अहिलेलाई, त्यही हो।
हजुर।
रामकृष्ण खतिवडा। बालेन शाह त यसै पनि टप 10 भइसक्यो नि, यसै पनि टप 10 भइसक्यो, किनभने उसको काम गर्ने शैली केपी ओली जस्तो खोकेर यस्तो गर्ने, पानी रेल गर्ने, यस्तो के गर्ने भनेर भन्ने उसको उखान मात्रै हुन्छ, उखान के ऊ काम गर्ने, काम गरेर देखाउने ऊ हो बालेन शाह।
नबोल्ने काम गर्ने।
काम गर्ने कुलमान भयो, बत्ती बाल्ने उज्यालो बनाइदिने, बालेन भयो, सब सहर सुन्दर एकदम सुन्दर बनाउने उसको इच्छा हो। र यसै गरेर प्रधानमन्त्री पनि बन्नुपर्छ भन्ने मेरो उद्देश्य हो है। फेरि।
मेरो महेश थापा, म चाहिँ यस किङ्स लन्चको म्यानेजर। दरबार भनेपछि किन दरबार राखियो र किन दरबार छ भन्दाखेरि अलिकति त्यहाँ जाँदाखेरिको माहौल, त्यहाँको एउटा इन्भाइरोमेन्ट, त्यहाँको फुटपाथ चाहिँ अन्तको भन्दा फरक भयो भने नै दरबार हुने हो।
ओहो।
त्यही भएर अन्तभन्दा अलिकति फरक होस् भन्ने हाम्रो पनि धारणा हो।
सरोजा श्रेष्ठ। अहिले त पहिलाभन्दा त धेरै राम्रै छ, सफा सुग्घर धेरै बढेको छ होइन, राम्रै छ, राम्रै
भनेको यो फुटपाथ चिटिक्क बनाउँदैछन्, ठिक छ नि?
ठिक छ नि, धेरै ठिक छ नि त।
तपाईँहरूलाई अहिले कतिको असहज हुन्छ यो अहिले फुटपाथ बनाउँदै गर्दाखेरि? भन्दा योभन्दा अगाडि टुटे फुटेको फुटपाथहरू थियो, पहिला अलिक गाह्रो थियो त्यति?
धेरै गाह्रो छ नि त, अरेस लाग्छ, लड्छ कतिपय मान्छेहरू होइन हिलोमा। अहिले त अब सफा सुग्घर भएपछि लड्ने कम हुन्छ।
एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा चाहिँ अब एउटा काठमाडौँ के अरे राजधानीको मेयर भएको हिसाबले उहाँका थुप्रै दायित्वहरू पनि छन्। अरू नगरपालिका, अरू महानगरपालिका जस्तो होइन, थुप्रै सङ्घीय तहका कतिपय दायित्वहरू पनि हुन्छन्। मानौ अन्तर्राष्ट्रिय स्तरबाट गेस्टहरू आउनुभयो, राष्ट्र प्रमुखहरू आउनुभयो, अथवा मन्त्री प्रधानमन्त्री अरू देशको आउनुभयो, अथवा विभिन्न सङ्घ संस्था कार्यालय निकाय युएनका ठुला व्यक्तित्वहरू आउनुभयो भने पनि आउने त कहाँ हो भन्दा अन्तर्राष्ट्रिय एयरपोर्ट यही छ काठमाडौँ भनिसकेपछि त्यो थुप्रै दायित्वहरू यहाँ काठमाडौँ महानगरपालिकाले पुरा गर्नुपर्छ। र एउटा मेरो बालेन शाह एज अ मेयर काठमाडौँको एउटा सुझाव के छ भने चाहिँ उहाँले पब्लिकसँगको इन्टरेक्सन पनि बढाउँदा अझै जनताहरूले के चाहन्छन् अथवा जनताहरूको सुझाव के छ भन्ने सधैँ गर्नुपर्छ, डेली भेट्नुपर्छ होइन, राजनीतिक दलका कार्यकर्ताहरूसँग दैनिक छलफल गर्नुपर्छ भन्ने होइन। तर कहिलेकाहीँ 3 महिनामा एकपटक, 2 महिनामा एकपटक चाहिँ नागरिकसँगको अन्तर्क्रिया कार्यक्रमहरू होइन, कहिले युवाहरूका सुझावहरू, कहिले ज्येष्ठ नागरिकका सुझावहरू, कहिले महिलाहरूका सुझावहरू, कहिले श्रमिकहरूका सुझावहरू लिने, त्यही तत्कालै उत्तर दिनुपर्छ भन्ने छैन, सुझाव ग्रहण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुभयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने लाग्छ मलाई।